ल यार साथीहरू, तपाईँहरूले होइन यो ग्रन्ज भन्ने शब्द त पहिला पनि सुने होला नि। यो ग्रन्ज भने चाहिँ यो जेन्जी जेनेरेसनमा आएको शब्द होइन नि, यो त मैले सानै बेलामा सुनेको थिएँ है। म बाटोमा हिँड्दाखेरि होइन लडेर मेरो प्यान्ट च्यातेको थियो, अनि एउटा ट्यापे दाइले ओहो यो भाइ त ग्रन्ज रहेछ भनेको थियो है। ग्रन्ज भने कुन चाहिँ खानेकुराको नाम हो भनेर मैले पछि बुझ्दै गएको होइन। यो नाइन्टिजमा निर्वाणा कर्ट कोबेन दाईहरूले गीत गाउँदाखेरि होइन च्यातेको प्यान्ट लगाएर गीत गाउँथ्यो अरे होइन। अनि यो च्यातेको प्यान्ट लाउने फ्यासनलाई चाहिँ ग्रन्ज भन्थ्यो अरे यार। तर यो ग्रन्ज भन्ने म्युजिक जेनर होइन नि, यो त एउटा लाइफस्टाइल, डर्टी लाइफस्टाइल। धेरै पहिला अमेरिकामा होइन ग्रन्ज चाहिँ एउटा स्ल्याङ वर्ड रहेछ है। त्यो बाटोमै सुत्ने, जाँड खाने, च्यात्या लुगा लाउने यस्तोहरूलाई चाहिँ ग्रन्ज भन्थ्यो अरे है। अब नेपालको भट्टीहरूमा पनि ग्रन्जहरू त देखिरहने होला तपाईँहरूले होइन। अब निर्वाणाहरू चाहिँ कसरी ग्रन्ज भयो भने चाहिँ होइन तिनीहरूको म्युजिकमा अलिकति डर्टी आवाज आउँथ्यो नि त होइन।